11 कक्षामा तिमीले कलेज टप्यौ? वाउ मेरो छोरी, वाउ, I love you छोरी।
I love you to मामु।
म आज साह्रै खुसी छु, तिमीले मेरो सपना पुरा गरेकी छौ छोरी, तिमीले मेरो सपना पुरा गरेकी छौ। एसईमा पनि 4 जिपिए ल्याएर राम्रो नम्बर ल्याएकी थियौ, अहिले पनि कलेज टप्यौ। म साह्रै खुसी भएँ छोरी। मलाई साह्रै गर्वले आज मेरो छाती फुलेको छ। तिम्रो बाबाले तिमीलाई छोडेर जाँदाखेरि तिमी मात्रै 7 महिनाकी थियौ। 7 महिनाकी छोरीलाई चटक्क छोडेर बाबाले अर्कै आमा लिएर परदेशिनु भएको अहिलेसम्म फर्केर आउनु भएको छैन। अहिले तिमी 16 वर्षकी भयौ, तिमीलाई थाहा नै छ होला। 16 वर्षसम्म मैले एकल आमा बनेर कति हुर्काएँ। दुनियाँ समाजले फलानी कोइला जान्छे भनेर कति कुरा काट्थे। तेरो बाबाले मलाई छोडेर गएदेखिको कसैसँग म जोसँग बोल्यो त्यसैसँग ए फलानी योसँग लागेछ भनेर गाउँभरि कुरा काट्थे। छोरी, मैले त्यस्ता हजारौँ कुरालाई पैताला मुनि राखेर भए पनि यो दिन देख्नको लागि दुनियाँको ज्याला एक गरेर तिमीलाई पढाएकी थिएँ, बढाएकी थिएँ, हुर्काएकी थिएँ। आज मैले त्यसको प्रतिफल राम्रो पाएँ छोरी, साह्रै खुसी लाग्यो मलाई। दुनियाँको अगाडि म कति रोएर हुर्काएको थिएँ त्यो मलाई मात्रै थाहा छ। म तिम्रो मुख हेरेर बाँचेकी थिएँ छोरी, तिम्रो मुख हेरेर बाँचेकी थिएँ। हिजो जस्तो लाग्छ पल्ला गरे माइला दाईसँग 2 माना चामल माग्न जाँदाखेरि तेरी ठुली आमाले मलाई माइला दाईको बात लगाएकी थिइन्। गाउँघर टोल छिमेक मिलेर उनलाई सम्झाएका थिए। आज उनकी छोरी बिग्रिएर दुनियाँसँग हिँड्दा पनि मेरो छोरीले यति धेरै प्रगति गर्यो छोरी, मलाई साह्रै खुसी लागेको छ। दुनियाँका अगाडि ठाडो शिर गरेर हिँड्ने मौका मिलाइदियो। अब आउँदा दिनहरूमा पनि तिमीले दुनियाँले उठाएका ती प्रश्नहरूलाई उत्तर दिने तरिकाले राम्रो काम गर्दै जानु छोरी।
हस् मामु।
यो मेरो हर्षको आँसु हो, यो मेरो हर्षको आँसु हो। आज मैले एक्लै एउटा सन्तानलाई एक्लै आमाले हरेक सङ्घर्ष गरेर हुर्काएको प्रतिफल प्राप्त गरेको छु। सायद अरू आमाहरूले जस्तै गरी बिच बाटोमै अन्त्य बाटो मोडेको भए आज यो प्रतिफल प्राप्त गर्न सक्थिनँ होला म। त्यसैले म सम्पूर्ण एकल आमाहरूलाई भन्न चाहन्छु, बच्चालाई छोडेर कतै नजानुहोला। आफ्नो बच्चालाई राम्रो लालन पालन स्याहार सुसार गरेर हुर्काउनु भयो भने तपाईँको भविष्यमा सपना पुरा गर्ने आधार बन्छ।